कहाँमा यो कुनामा हेर्नुहोस् त, तपाईँहरूले हेर्नु सक्नुहुन्छ कि?
उता उता रहेछ हौ, यता प्रतुल औ यहाँ हेरौँ त, यहाँ उता गाई हेर्नु त, उता उयो भित्तामा।
सुँगुर त्यहाँ फेरि।
हो,
गाई त
होइन, अहिले पो देख्यो फेरि मलाई कस्तो माया लाग्यो। अनि अलिकति पानी, फेरि पानी चिरुक्क आयो फेरि, अनि त्यो पानीले फेरि च्यापिदिएको आगो आइराखेको छ।
गाई पनि कस्तो नभागेको।
आगो लागिहालेको अरू अरू यत्रो आगोको मुख जत्रो मकै झारेको मैले चाहिँ गुप्ता काटेँ। अनि त्यो मकैमा यत्रो आँप भइराखेको थियो, त्यहीँको उल्टो भन्छ। मर्नु चाहिँ अब यही सुँगुर र त्यो चाहिँ मऱ्यो, अब बाख्रा चाहिँ यति मऱ्यो भनेर थाहा छैन। सुँगुर खै एउटा मात्रै अब हुनु चाहिँ यहाँ तल घरमा पनि थियो, तर त्यो बाँच्यो कि मऱ्यो थाहा छैन मलाई फेरि।
टोइलेट पछाडि भएको सुँगुर मरेको हो?
मरेको त छैन, तपाईँहरूले हेर्नुहोस् नमर्नु बिचरा मरे पनि हुन्छ। परेन त, फेरि झर्नु लाग्यो। अब बिच्चा कुकुरलाई अर्को जुनीमा चाहिँ यसको शाखा सन्तान आगो फुक्नु नसक्ने मात्रै लट्याङ र लुट्टे मात्रै घरबाट निस्किनु नसक्ने मात्रै जन्म यो बुज्जा कुकुरको। अनि यो बुज्जाको 108 वर्षसम्म बाँच्ने उसको आशिष लागोस् मेरो। मलाई यस्तो खराने खराने पारिदिने कुकुरलाई यो मान्छेले आगो नफुकिकन यो आगो त्यतिकै आउँदैन। बुज्जा कुकुरलाई अर्को जुनीमा यसको लट्याङ र लुट्टे मात्रै देख्नु परोस् है। मेरो अर्को जुनीमा म मान्छेको जुनी आइरहेको यसलाई हेर्नु परोस्। मेरो आशिष त्यति दिन्छु। मैले कस्तो दुःख गरेँ होला, मैले कस्तो दुःख गरेर बनाएको, मैले न चोरेको होस् न अर्काको घरको ढाँटेर ल्याओस्। मेरो पसिना बगाएको बुज्जा कुकुर आगो फुक्नु नसक्ने यसको शाखा सन्तान चाहिँ घरभरि जन्मेर बस्नु देख्नु परोस् मैले। बुज्जा कुकुरलाई मलाई खराने पार्ने। ए मेरो त उहिले जग्गा थोरै भयो भने बन्दगी जग्गा किनेको। मेरो आमा
ए बिचरा यो पनि घाइते भएछ नि त।